कारणले गर्दाखेरि आज हिजो हामी समिति संसददेखि लिएर सबै ठाउँमा हामीले नीतिगत हिसाबले लड्यौँ। कुलमानलाई हटाउनु हुँदैन, यो देशमा चाहिँ कुलमान जस्तो इमान्दार कर्मचारीको आवश्यकता छ भनेर हामीले लड्यौँ। र त्यति गर्दा पनि नीतिगत हिसाबले इमान्दार तरिकाले सिस्टममा हामी लड्दाखेरि पनि उहाँहरूले त्यसलाई गलत तरिकाले चाहिँ यसलाई के भन्छ त्यसलाई कमजोर सोच्नुभयो र आज हामी उहाँले हटाइछाड्यो र आज हामी जनताको पक्ष, जनतालाई साथ लिँदै जनताको साथको आह्वान गर्दै हामी सडकमा आएका छौँ। जनता जाग्यो भने के हुन्छ भन्ने कुरा राजा ज्ञानेन्द्रलाई पनि हामीले उतारण दिन सक्छौँ।
जस्तै एउटा कर्मचारीलाई नेपाल सरकारले कारवाही गरेको छ आफू मातहतको कर्मचारीलाई, अनि उहाँलाई पटक पटक लागेको ट्याग चाहिँ के हो भन्दाखेरि माओवादी निकट कर्मचारी र अहिलेको सरकारले भनेको नमान्ने, स्पष्टीकरण पनि सोद्धा नदिने भनेपछि उहाँलाई त्यही भएर कारवाही गरेको भन्छन् नि।
यसो को निकट चाहिँ को निकट भन्ने कुराको फरक परेन, तर ऊ इमान्दार छ कि छैन भन्ने कुरा हो। माओवादी निकट हो कि होइन भन्ने कुरा यसले ठुलो अर्थ राख्दैन क्या। कुलमान घिसिङ चाहिँ यो देशको निम्ति आवश्यकता हो कि होइन, विद्युत प्राधिकरणको निम्ति आवश्यकता हो कि होइन, नेपाली जनताले भनेअनुसार उसले काम गर्यो कि गरेन, उसमा इमान्दारिता छ कि छैन भन्ने कुरा नै महत्त्वपूर्ण होला नि त। मुख्य कुरा चाहिँ के हो भने यो देशमा अँध्यारोबाट चाहिँ आजित भइरहेको जनतालाई उज्यालो दिनको निम्ति तपाईँहरूले भन्नुभए जस्तै त्यो बेलाको चाहिँ त्यो क्याबिनेटमा म पनि त्यो बेलाको चाहिँ मन्त्री परिषदमा म पनि थिएँ। प्रचण्ड प्रधानमन्त्री हुँदा, ऊर्जा मन्त्री जनार्दन शर्मा हुँदा कुलमान घिसिङलाई अनुराग राधा गेवालीले भित्तामा पुर्याइराखेको थियो। इमान्दार मान्छे, सक्षम मान्छे पहिचान गरेर हामीले जिम्मेवारी दियौँ। हाम्रो कार्यकर्ता भएर दिएको होइन, सक्षम मान्छे भनेर जिम्मेवारी दिएको। त्यतिखेर इमान्दार पनि छ, सक्षम पनि छ, क्यापेबल छ र यसले चाहिँ हामीलाई हाम्रो नीति अनुसार, हाम्रो सोचाइ अनुसार चाहिँ हामीलाई चाहिँ नेपाली जनताको आशा अनुसार चाहिँ काम गर्न सक्छ, लोड सेडिङ मुक्त गर्न सकिन्छ, गराउँछु भनेर उहाँले प्रतिबद्धता जनाइसके पछाडि हामीले त्यो जिम्मेवारी उहाँलाई दिएको हो। उहाँले जुन खालको प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्यो अनुरूप काम गरेर देखायो।
पुरा पनि गरेको थियो।
त्यस कारणले गर्दा एउटा पात्रलाई एउटा पार्टीसँग जोडेर हेर्नु चाहिँ उहाँहरूको ठुलो यो दुर्भाग्य पनि हो, उहाँहरूको ठुलो गल्ती पनि हो।
हजुर, जस्तो हिजो मात्र तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड लगायतका एमाले काङ्ग्रेसका नेताहरू अध्यक्ष सभापति लगायतको 3 जनाको बैठक बसेर बैठक सकिसकेपछि बेलुका कुलमान घिसिङलाई कारवाही गर्ने निर्णय गर्यो नेपाल सरकारले। कतै न कतै प्रचण्डको पनि त्यसमा ग्रिन सिग्नल छ अथवा प्रचण्डको सहमति छ भन्छन् नि, के हो?
यसमा चाहिँ म सरासर गलत हो, झुटो हो भन्छु। किनभने त्यो आइसके पछाडि मैले पनि सोधेँ, सबै कुरो सोधेँ। टिआरसी विधेयकको विषयमा छलफल गर्न बोलायो प्रतिपक्षी दलको नेता र सम्बन्धित मुख्य चाहिँ एउटा पक्ष भएको कारणले उहाँहरूलाई छलफल गर्न बोलाउनु भयो। तर उहाँहरूको प्लान के रहेछ भने उहाँहरूले प्लान बनाए बेलुका चाहिँ उहाँहरूलाई त्यहाँबाट निकाल्ने प्लान बनाउनु भएको रहेछ। त्यो उहाँसँग कुनै सम्बन्धित विषय नै होइन। तर के गर्यो भने कतिपय सुनियोजित तरिकाबाट जबरजस्त माओवादी पार्टी र माओवादी अध्यक्षलाई चाहिँ जबरजस्त चाहिँ मुस्ने काम गरेको छ। त्यसको म घोर भर्सना गर्न चाहन्छु। त्यसको लगतै अध्यक्ष कमरेड प्रचण्डको आधिकारिक धारणा सार्वजनिक भएको छ। सबै मिडियाहरूमा तपाईँहरूले पनि कभर गर्नुभएको छ, हेर्नु भएको होला होइन। त्यसमा कुनै लेनदेन छैन। त्यसैले त अध्यक्ष कमरेड आह्वान प्रचण्डको आह्वानमै हामी यहाँ आइपुगेका छौँ।
अनि ज्ञानबहादुर शाही एउटा जिम्मेवार नेता, राप्रपा नेपालको प्रवक्ता पनि हुनुहुन्छ, माननीय सांसद प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ। उहाँले तपाईँहरूको अध्यक्षलाई सिधै आरोप लगाउनु भएको छ टिआरसीसँग चाहिँ साटियो कुलमान घिसिङलाई भनेको छ, के हो त खास?
उहाँ जस्तो नैतिकता नभएको मान्छे, अराजनीतिक मान्छेको विषयमा म टिका टिप्पणी गर्न चाहन्न। म सबै मिडियाका साथीहरूलाई पनि त्यसको पछि नलाग्नको निम्ति आग्रह गर्न चाहन्छु। किनभने उहाँले यहाँसम्म आउँदै गर्दा पटक पटक उहाँले के के विषय बोल्नुभएको छ, कतिपटक आफ्नो धारणाहरू चेन्ज गरेको छ, अभिव्यक्त आफूलाई जसरी फाइदा हुन्छ त्यसरी नै उहाँ अभिव्यक्त गर्ने मान्छे, त्यस्तो अराजनीतिक मान्छेको पछाडि लागेर चाहिँ हामी हिँड्नु हुँदैन। त्यस कारणले गर्दा उसको भनाइमा कुनै तुक पनि छैन, कुनै प्रमाण पनि छैन। म यसको सिधै खारिज गर्न, यो सब भनाइको खारिज गर्न चाहन्छु, खण्डन गर्छु।
जसरी अहिले गणतन्त्रमाथि प्रश्न उठेको छ होइन, व्यवस्थामाथि नै प्रश्न उठेको छ, सडकमा राजावादीहरू पनि चर्को रूपमा उत्रिरहेको अवस्थामा यस्ता गतिविधि हुँदाखेरि गणतन्त्रमाथिको भरोसा त झन् घट्यो नि होइन जनताको।
त्यस्तो म चाहिँ के भन्न चाहन्छु भने गणतन्त्रमाथिको भरोसा होइन, नेतृत्वमाथिको भरोसा घटेको हो, गणतन्त्र व्यवस्थाप्रतिको होइन। यही व्यवस्थाको कारणले गर्दा ज्ञानेन्द्र शाही जस्तो मान्छे एक ठाउँमा लुकेर बसेका मान्छे 10 पटक फेल भएर चाहिँ आफूलाई चाहिँ म सक्षम हो भनेर झुटो कुरा बोल्न पाउने वातावरण गणतन्त्रले त्यो खालको प्लेटफर्म बनाइदिएको हो नि त। यो चाहिँ राजतन्त्र भएको भए होइन, राजाको पालो भएको उसले बनाउन पाउँथ्यो, त्यो खालको अभिव्यक्त गर्न पाउँथ्यो, पाउँदैन थियो। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने व्यवस्था होइन, कमजोर नेतृत्व भएको हो। व्यक्तिको प्रवृत्तिप्रति हामीले खबरदारी गर्नुपर्छ।
व्यक्तिलाई खबरदारी गर्दै चेन्ज गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, सक्षम नेतृत्व ल्याउन सकिन्छ, तर व्यवस्था खराब हो भन्ने कुरा मैले चाहिँ यो मान्न सक्दिनँ। त्यो उहाँको बुझाइमा समस्या हो।
जस्तो बोल्न पाए बोल्न पाए भन्नुहुन्छ तपाईँहरू, बोल्न मात्र पाएर त भएन नि त होइन नेताज्यू। जस्तो शिक्षा पाउनु पर्यो, रोजगार पाउनु पर्यो, हजारौँ युवा बाहिरिएको अवस्था छ। तपाईँहरूले चाहिँ व्यवस्था दिन समृद्धि दिन सक्नु भएको छैन, रोजगार दिन सक्नु भएको छैन भनेपछि त व्यवस्थामाथि प्रश्न चिन्ह उठ्नु स्वाभाविक होइन र भने।
यस्तो हामी भर्खर कति वर्ष भयो हाम्रो गणतन्त्र स्थापना भयो, हामी गणतन्त्रलाई सुदृढ गणतन्त्र बनाउँदै लिएर जाने अवस्थामा छौँ। हामीले अस्तव्यस्त भएका देशलाई एउटा सिस्टममा लिएर जाँदैछौँ। जस्तै कुलमान घिसिङ जस्तो सक्षम मान्छेलाई त्यो ठाउँमा राख्दै र यो नेपाललाई सही दिशामा अगाडि बढाउँदै जाने क्रममा चाहिँ केही कमी कमजोरीहरू भयो होइन, भयो, त्यसलाई सुधार्दै कुलमान घिसिङहरू जस्ता प्रशासनिक क्षेत्रमा, प्राविधिक क्षेत्रमा, अरू सेक्टरमा पनि उक्त सक्षम मान्छेहरूलाई यहीँ केही गर्नुपर्छ र नेपालमा केही भविष्य देखाउनुपर्छ र नेपालमा पनि भविष्य छ र नेपालमा गर्न सक्यो भने, प्लेटफर्म दिन सक्यो भने, सक्षम नेतृत्व भयो भने गर्न सकिन्छ है भन्ने उदाहरण कुलमान घिसिङ मार्फत पनि हामीले लिन सकिन्छ। त्यसो गर्दै जाने क्रममा भन्ने बित्तिकै सबै चिज तपाईँले भन्ने बित्तिकै अहिले तातो तातै नै सबै चिज छिटो छिटो नभएको मात्रै हो। तर हिजोको तुलनामा हेर्ने हो भने विकासको हिसाबले पनि, सबै हिसाबले पनि, चेतनाको हिसाबले पनि, सबै हिसाबले हामी हिजोको तुलनामा धेरै अगाडि छौँ। म यो आग्रह गर्न चाहन्छु कि र स्वाभाविकै हो, युवाहरूले भन्नुभए जस्तै रोजगारी सिर्जना गर्नको निम्ति अब हामीले उद्योग कल कारखानादेखि लिएर सबै यहाँ यो ठाउँमा केन्द्रीकृत गर्नुपर्छ। यही व्यवस्थालाई, यही कानुनलाई टेकेर, यही नीतिमा टेकेर हामीले अब नेपाललाई सही तरिकाबाट चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ सबै नेतृत्वहरू, सबै राजनीतिक दलहरू, सबै नागरिक समाजहरू सचेतपूर्ण तरिकाबाट लाग्न आवश्यकता छ। यो कुरामा म सहमत छु। तर गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। गणतन्त्रको विकल्प अझ योभन्दा चाहिँ उत्कृष्ट खालको व्यवस्थाको चाहिँ व्यवस्था हुन सक्छ। त्यसको निम्ति चाहिँ हामीले के गर्न अगाडि बढ्न सक्छौँ, तर पछाडि हट्न सकिँदैन। त्यो कालो दिनमा हामी जान सक्दैन। जानको निम्ति चाहिँ नेपाली जनता तयार पनि छैन। एउटा नेता तयार भएर हुँदैन।
जस्तो तपाईँ आफै पनि मन्त्री भएको मान्छे हो होइन, एउटा मन्त्रीको मातहतमा रहेको कर्मचारीले मन्त्रीले भनेको नमान्दाखेरि कारवाही गर्न पाउने तपाईँको संवैधानिक अधिकार पनि छ भनेपछि दीपक खड्काले त्यही गरेको हो भन्छन् नि कुलमान घिसिङलाई।
यस्तो उहाँले त्यो अधिकार प्रयोग गरेको, तपाईँ सुन्नु न, के काम गरेन? उहाँको इन्टेन्सन अनुसार, उहाँले माफियाहरूको योजना अनुसार कुलमान घिसिङले काम गरेन, त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई निकाल्यो। नत्र तपाईँले त्यहाँको कर्मचारीलाई सोध्नुहोस्, नेपाली जनतालाई सोध्नुहोस्, अरू नागरिक समाजलाई सोध्नुहोस्, कुलमान घिसिङले के गलत गर्यो होइन? एउटा उठाउनुपर्छ, गलत कार्य गरेकाहरूलाई नियन्त्रण गर्नुपर्छ र लोड सेडिङ मुक्त, अझ सबै मुक्त बनाएर नेपालको प्रत्येक कुना र कन्दरामा चेपाङ बस्तीदेखि लिएर तामाङ बस्तीदेखि लिएर सुकुम्बासी बस्तीहरूसम्म चाहिँ कुलमान घिसिङले चाहिँ बत्ती पुऱ्याएको छ नि। के गल्ती गर्यो त होइन? दीपक खड्काले भनेको जस्तो चाहिँ इन्टेन्सन जोडेका ग्रुपको काम गरेन होला कुलमान घिसिङले। उसले भनेका जस्तो चाहिँ आफ्नो स्वार्थ समूहहरूको काम गरेन होला कुलमान घिसिङले। यही कमजोरी हो कुलमान घिसिङको। म यो क्वेसन गर्न चाहन्छु तपाईँ मार्फत।
त्यसो भए अब के होला त? नेपाली जनता अहिले निराश भएको अवस्था छ। कुलमान घिसिङले त्यत्रो चाहिँ 18-18 घन्टाको लोड सेडिङ हटायो, अब चाहिँ फेरि लोड सेडिङ हुने हो कि भन्ने चिन्ता नेपाली जनतामा छ। कसरी समाधान हुन सक्छ यो कुरा?
लोड सेडिङ हुँदैन, यो दीपक खड्काले भनेर हुँदैन। दीपक खड्का कति निच छ भन्ने कुरो तपाईँले देख्नुभयो। एउटा कुलमानको रिसले यो उखान छ नि, यो उखान हुन्छ कि हुँदैन, सौताको रिसले श्रीमानको काखमा चाहिँ पिसाब फेरेको छ भन्ने उखानको चरितार्थ अस्ति मैले संसदमा बोलेको सुनेको थिएँ। कुलमानलाई जस दिनु पर्ला भनेर होइन, तत्कालीन अवस्थाको नेतृत्वलाई जस दिनु पर्ला भनेर उसले इन्डियालाई चाहिँ जस दियो। ऊ राष्ट्रवादी रे, राष्ट्रवादीको चाहिँ के अरे भ्वाङ, राष्ट्रवादीको खोल ओढ्ने मान्छेको चरित्र अस्ति संसदमा उदाङ्गो भएको छ। त्यस कारणले गर्दा नेपाली जनता निराश छैन। नेपाली जनता हौसिएर कुलमानलाई त्यो ठाउँमा फेरि मलाई लाग्छ यो आन्दोलनले कुलमानलाई बाँकी समय काम गर्न दिने वातावरण सिर्जना गर्नेछ। अझ आवश्यकता पर्यो भने थप समय पनि कुलमानलाई काम गर्ने वातावरण सिर्जना गर्नको निम्ति हामी नेतृत्व गर्न तयार छौँ। हामी अन्तिम दिनसम्म त्यो निर्णय सरकारले घुँडा नटेकुन्जेलसम्म हामी आन्दोलन गरिरहनेछ। त्यसको निम्ति म तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण सचेत नागरिकहरूलाई आफ्नो कुनै पनि रिस राग र कुनै पनि इख नराखिकन कुनै पनि के अरे विचारसँग चाहिँ सम्बन्धित नभएका भए पनि तपाईँहरू एकचोटि राष्ट्रको निम्ति आइदिनुहोस्। यो एकचोटि चाहिँ इमान्दार मान्छेको निम्ति तपाईँहरू सडकमा आइदिनुहोस्। आह्वान गरौँ इमान्दार कर्मचारीहरूलाई, जुनसुकै राष्ट्र सेवा कर्मचारीहरूलाई हतोत्साहित गर्ने काम यो गलत छ। त्यस कारणले गर्दाखेरि नेतृत्व सही भयो भने सबै चिजको छेनोफानो हुन्छ। त्यस कारणले नेतृत्व गलत भएको कारणले गर्दा समस्या भएको हो। यो अहिलेको नेतृत्व भनेको केपी शर्मा ओली र दीपक दुईटै नेतृत्व गलत छ। यो गणतन्त्रको चाहिँ नेपाली जनताले बगाएको रगतको आहालमाथि टेकेर चाहिँ त्यो खालको गलत खालको चाहिँ कार्य गरिरहेको छ। त्यसको निम्ति म खबरदारी पनि गर्न चाहन्छु। जनताले त्यो कुर्सीमा पुर्याउन जसरी सहयोग गर्यो, यहाँ बानेश्वरमा ल्याएर भोलि पछार्न नपरोस्, यो चेतावनी हो।
हस्, धन्यवाद।
Thank you है।